यो देशमा राजसत्ता चाहिन्छ, कुनै हालतमा राजसत्ता बिनाको चाहिँ मुलुक अगाडि बढ्न सक्दैन भनेर आवाज उठाउँदै आइरहेका नेताहरूसँगको भेटघाट जुन गरे, यो भेटघाटले अब बालेन फ्याक्टरको किता क्लियर भयो भन्ने किसिमको सङ्केत देखिन्छ। बालेन शाहको अनुपस्थितिमा त्यो कारबाहीको पत्र निर्मल निवासमा पठाइएको छ भनिसके पछाडि त यहाँ बालेन शाहको अनुहार देखाएर अरू कर्मचारी जो एमाले काङ्ग्रेसका थिए उनीहरूले चाहिँ सेटिङमा दुर्गा प्रसाईलाई पठाउन पर्ने त्यो कारबाहीको पत्र अथवा नवराज सुवेदीलाई पठाउनु पर्ने त्यो कारबाहीको पत्र चाहिँ निर्मल निवास पठाएर चाहिँ त्यो ब्लन्डर गरेका रहेछन् र त्यो नियोजित रहेछ र त्यसमा बालेन शाहको कहीँ कतै पनि संलग्नता नभएको कुरा चाहिँ हिजोको त्यो भेटघाटले पुष्टि गर्छ। बालेन फ्याक्टर महत्त्वपूर्ण देखिन्छ। हेर्नुहोस्, बालेन जता ढल्किन्छन् हेर्नुहोस् त्यतैपट्टि पल्ला भारी हुने देखिन्छ। 81 साल त नेता र व्यापारीको मात्रै साल भयो, 82 साल चाहिँ कमसेकम देश र जनता आम नागरिकको साल होस्। नेपालमा नेपाल एयरलाइन्स र थाई एयरवेजले सँगसँगै उडान सुरु गरेको, नेपालले नै दुईवटा बोइङ, थाइल्यान्डले नै दुईवटा बोइङबाट आज उसले 200वटा बनाइसक्यो दुईवटाबाट। संसारका आकाशमा चाहिँ तपाईँको थाई एयरवेज जान्छ, तर हाम्रो त्यो भएको दुईवटा पनि अहिले ग्राउन्डेड छ। जिम्मेवार को? जवाफ माग्ने भए राजालाई शिरपेच लगाएर राख, त्यहाँबाट जवाफ माग। होइन भने प्रधानमन्त्रीको कुर्सीमा तिमीहरू बस्ने, सत्ता सहकार्य तिमीहरू गर्ने, प्रहरी प्रशासन तिमीहरूले चलाउने। के राजाको हातमा छ अहिले प्रहरी प्रशासन? सेना सडकमा राजाले खटाएको हो, कर्फ्यू राजाले लाएको हो। प्रजातन्त्रको ब्युटी भनेकै समर्थन गर्नु गर्न पाइन्छ, विरोध गर्नु पनि पाइन्छ। राष्ट्र बैङ्क भनेको त सबैभन्दा उत्कृष्ट जागिर हो, त्यसमाथि त्यसको गभर्नर जसको सिग्नेचरै पैसामा चल्छ। हेर्नुहोस्, जसको सेवा सुविधा चाहिँ तपाईँको चाहिँ अनगिन्ती छ। र राष्ट्र बैङ्क मात्रै एउटा त्यस्तो संस्था हो जहाँ गभर्नर उसको चाहिँ सेवा निवृत्त भइसके पछाडि रोजेको गाडी छानेर लिएर जान पाउँछ। राष्ट्र बैङ्क मात्रै त्यो लिगल्ली हो, फेरि त्यहाँ चाहिँ नियमै छ, त्यो गृहमन्त्रीले पनि पाउँदैन, प्रधानमन्त्रीले पनि पाउँदैन, त्यो राष्ट्र बैङ्कमा चाहिँ त्यो नियमै छ। हेर्नुहोस्, नयाँ गाडी नै उपहार दिने चलन छ। एकजना गभर्नर बाहेक सबैले लिएका छन्, दिपेन्द्र बहादुर छेत्री एकजना लिएनन्, उनी बाहेक सबैले चाहिँ नयाँ गाडी लिएर गए। 5 पटक प्रधानमन्त्री भइसकेकोहरूले पनि लिएको छ सेवा सुविधा, नेपालको सङ्घीय संसदको सेवा सुविधा। र नेपालको एकजना बिलिनियर, ती बिलिनियर सांसदले पनि सेवा सुविधा लिने रहेछन्, तर एकजना सांसदले ल्याएको छैन, त्यो भनेको डाक्टर सुनिल शर्मा। हेर्नुहोस्, तपाईँले गरेर रेकर्डै हेरे हुन्छ। हामीलाई पार्टी मन नपर्न सक्छ, तर पार्टीभित्रका पनि कुनै नेता सांसदले राम्रो काम गरेका छन् भने हामीले त्यो कुरालाई बाहिर ल्याइदिनुपर्छ। हेर्नुहोस्, उहाँले स्वास्थ्य क्षेत्रमा गरेको चाहिँ योगदानको कुरा हेर्नुहुन्छ भने तपाईँ हामीले कति सांसदलाई भिडियोमा देखेका हुन्छौँ होइन, गरिब दिन दुखीहरूलाई लाखौँ पैसा खर्च गरेर चाहिँ उनले सित्तैमा उपचार गरेर ठम ठम हिँड्ने बनाएर चाहिँ घर पठाएको पनि हामीले देखेका छौँ। मोहनबहादुर बस्नेतले पनि हामीले के देख्यौँ भन्दा मेलम्चीमा बाढी गयो, मेलम्चीमा बाढी जाँदाखेरि आफ्नो निजी गाडीलाई एम्बुलेन्स बनाउन दिने सांसद हो मोहनबहादुर बस्नेत।
मोहनबहादुर बस्नेत।
यो पनि नेपालको पहिलो रेकर्ड होला, सांसदले आफ्नो निजी गाडी चाहिँ तपाईँको चाहिँ कोरोनाको समयमा एम्बुलेन्स बनाउन दिए। हेर्नुहोस्, मेलम्चीमा बाढी जाँदाखेरि उनी चाहिँ तपाईँको त्यही ढङ्गले सबैभन्दा अगाडि चाहिँ तपाईँको राहत सामग्री लिएर हेलिकप्टर लिएर पुगे। हेर्नुहोस्, चाहे मेलम्चीमा बाढी जाँदा होस्, चाहे कोरोनाको समयमा होस्, होइन, राहत वितरण गर्दा होस्, उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला, होइन, एमालेकै पनि त अरू नेताहरू थिए, तर उनीहरूलाई चाहिँ वास्ता भएन। हेर्नुहोस्, माओवादीका पनि त जितेर आएका नेताहरू छन्, उनीहरूले त्यति चाहिँ त्यहाँ प्रयास गरेको देखिएन, उहाँहरू आफ्नै ज्यान जोगाउनतिर लाग्नुभयो कोरोना समयमा। तर मोहनबहादुर बस्नेतले आफू चढ्ने गाडी एम्बुलेन्स बनाउन दिएर कोरोनाका बिरामीहरूलाई हस्पिटलसम्म ल्याउने लाने व्यवस्था मिलाइदिए। भनिसके पछाडि हो यस्ता नेताहरू पनि छन्, तर उहाँहरूले आजसम्म पद भन्नुभएको छैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा राजनीतिक रोडम्याप जस्तो सार्वजनिक गरेको भोलिपल्टै राजा चाहिन्छ भनेर राज संस्थाको लागि वकालत गर्दै आएका, अथवा आन्दोलन गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता र सो पार्टीका नेता पशुपति शमशेर राणा, ज्ञानेन्द्र शाही लगायतले बालेन शाहसँग गरेको भेट, खास गरिकन बालेन शाहलाई पछिल्लो केही यता एमाले जनले गरेको खेदो, तत्पश्चात बालेन शाह सहित त्यहाँ भएको अझ त्यो डिनर टाइपको मिटिङ छ, केही खानेको सहितको जुन लन्च टाइपको जुन मिटिङ छ, त्यसले दिएको सन्देश के हो? किन राजा चाहनेहरू बालेन शाह भेट्दैछन्?
नयाँ वर्षकै दिन जुन ढङ्गले चाहिँ बालेन शाह राप्रपाका चाहिँ दुईजना नेता ज्ञानेन्द्र शाही र पशुपति शमशेर जबराको सँगसँगै बसेर भलाकुसारी गरेको र केही चाहिँ तपाईँको चाहिँ खानेकुरा पनि नेवारी भोज जस्तो खानेकुरा पनि खाएको तस्बिर र भिडियो पनि सामाजिक सञ्जालमा चाहिँ अहिले भाइरल छ। हेर्नुहोस्, अलि अघिल्ला दिनहरूसम्म के चाहिँ देखिएको थियो भन्दा जब 15 गतेको आन्दोलन भयो, 15 गतेको आन्दोलन पश्चात सडकमा फोहोर गरेको विषयलाई लिएर महानगरपालिकाले राजा ज्ञानेन्द्रको निर्मल निवासमा आफ्ना प्रहरीहरूसहित चाहिँ चिठी पठाएको थियो, जरिवानाको पत्र। निर्मल निवासले त्यो बुझ्न मानेन, त्यस पछाडि हुलाकबाट पठाउने भन्ने समयका चर्चाहरू भएका थिए र बालेन शाहले यो विषयमा कुनै पनि प्रतिक्रिया दिएनन् र बाहिर चाहिँ के आयो भन्दा यहाँ बालेन शाहले अलिकति गल्ती गरे, महानगरपालिकाले यसरी राजाको निर्मल निवासमा पत्र पठाउने होइन, त्यो 7,83,000 त्यो बिल जुन छ त्यो चाहिँ जो आयोजक थियो त्यो आयोजकलाई पठाउन पर्थ्यो भन्ने कुरा उठिरहँदाखेरि हिजोको भेटले चाहिँ म एउटा अर्थपूर्ण ढङ्गको भेट मान्छु।
त्यो अर्थपूर्ण भेटघाट हो।
हेर्नुहोस्, अर्थपूर्ण भेटघाट यो अर्थमा छ कि बालेन शाहले पनि किता क्लियर गरे, त्यति मात्रै होइन, एमालेकै नेताहरू र एमालेकै अरू चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरूले त कतिसम्म भन्न भ्याएका थिए भन्दा तराईको एउटा पातलो शाहले पहाडको मोटो शाहलाई चाहिँ कारवाही गर्यो। हेर्नुहोस्, यो हिम्मत राख्यो, यो गणतन्त्रको उपलब्धि हो भन्न समेत भ्याएका थिए एमालेका नेता कार्यकर्ताहरूले। हेर्नुहोस्, तर त्यो कुरालाई पनि मात खुवाएर बालेन शाहले जब यो देशमा राजसत्ता चाहिन्छ, कुनै हालतमा राजसत्ता बिनाको चाहिँ मुलुक अगाडि बढ्न सक्दैन भनेर आवाज उठाउँदै आइरहेका नेताहरूसँगको भेटघाट जुन गरे, यो भेटघाटले अब बालेन फ्याक्टरको किताब क्लियर भयो भन्ने किसिमको सङ्केत देखिन्छ। र मलाई यहाँ के लाग्छ भन्दा हामीले पनि त्यति बेला चाहिँ तपाईँ प्रतिक्रिया त दियौँ, त्यो प्रतिक्रिया अलि छिटो भयो कि अथवा बालेन शाहले नभई बालेन शाहलाई असफल बनाउनको निमित्त महानगरपालिकाभित्रका अरू कर्मचारीले चाहिँ जो एमाले काङ्ग्रेसका थिए र दरबारप्रति रुष्ट थियो ती कर्मचारीले जाना जान राजालाई पनि झोस्ने ढङ्गले चाहिँ त्यो पत्राचार गरेको जस्तो अथवा त्यो कारवाहीको पत्र चाहिँ पठाउन चाहिँ लगाएको देखियो। हेर्नुहोस् यहाँ, किन भन्दा बालेन शाहको कुनै प्रतिक्रिया छैन। त्यही समयमा बालेन शाह बिदामा बसेर चाहिँ तपाईँको दोलखाका चाहिँ दोलखा भीमसेन मन्दिर लगायतका मन्दिरहरूमा घुमघाम गरेको पनि देखिन्छ। त्यति नै बेला बालेन शाहको अनुपस्थितिमा त्यो कारवाहीको पत्र निर्मल निवासमा पठाइएको छ। भनिसके पछाडि त यहाँ बालेन शाहको अनुहार देखाएर अरू कर्मचारी जो एमाले काङ्ग्रेसका थिए उनीहरूले चाहिँ सेटिङमा दुर्गा प्रसाईलाई पठाउन पर्ने त्यो कारवाहीको पत्र अथवा नवराज सुवेदीलाई पठाउनु पर्ने त्यो कारवाहीको पत्र चाहिँ निर्मल निवास पठाएर चाहिँ त्यो ब्लन्डर गरेका रहेछन् र त्यो नियोजित रहेछ र त्यसमा बालेन शाहको कहीँ कतै पनि संलग्नता नभएको कुरा चाहिँ हिजोको त्यो भेटघाटले पुष्टि गर्छ। त्यस कारणले गर्दा अब अगाडिका दिनहरूमा चाहिँ वारका पारको स्थिति हुने देखिन्छ। किन भन्दा बालेन शाह गणतन्त्र भन्दा पनि हिजोकै चाहिँ तपाईँको चाहिँ व्यवस्था राज संस्थामा इन्टरटेन गर्छन् भन्ने कुरा चाहिँ उनको त्यो हावभाव हेर्नुहोस्, त्यो मुस्कान, यी सबै कुराले चाहिँ पुष्टि गर्छ।
त्यस कारणले गर्दाखेरि उनले यो व्यवस्थालाई त उनले स्वीकार गरेकै छैनन्। त्यो त हामीले प्रश्न के बुझ्न सक्छौँ भन्दा उनले प्रदेशसभामा भोट हालेनन्। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, यी तीनवटा नेताहरूलाई उनले पटक पटक डामिरहेछन्, चाहे स्ट्याटस लेखेर होस्, चाहे चाहिँ अरू चाहिँ अभिव्यक्ति दिएर होस्। हेर्नुहोस्, नम्बर 3 भनेको चाहिँ उनलाई जुन ढङ्गले प्रमुख प्रशासकीय अधिकृतबाटै हेर्नुहोस् असहयोग हुने कुराहरूदेखि लिएर उनका चाहिँ तपाईँको चाहना बमोजिम काम नगर्ने कुराहरूदेखि लिएर गर्नै नहुने कामहरू जो नयाँ बास पार्कको त्यो ठाउँको विषयको त्यो थियो, त्यसमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतले अलिकति दायाँ बायाँ गरेको जस्तो देखिन्छ। त्यस पछाडि उनले चाहिँ निलम्बन गरेर कोठामै भोटे ताल्चा लगाएको परिस्थिति छ नि। त्यसकारण यी सबै कुराहरू हेर्दाखेरि चाहिँ यी नेताहरूबाट बालेन शाहलाई कुनै त्यस्तो आशा पनि छैन, अपेक्षा नै छैन। त्यही भएर उनी यो राजनीति रेसमा आए, तिमीहरूबाट भएन, अब मै बनाउँछु देश, म अघि बढेँ। हेर्नुहोस्, तिमीहरूले देश सिद्ध्यायो, डुबायो, त्यस कारणले गर्दाखेरि अब म चाहिँ तपाईँको नेतृत्व गर्छु भन्ने ढङ्गको बालेनको त्यो चाहिँ तपाईँको चाहिँ आफ्नो हुटुटी र उनको त्यो चाहिँ तपाईँको काम कारबाहीको त्यो सिलसिला हेर्दा पनि त्यो किसिमको देखिन्छ। तपाईँ हामीले सुरुवाती अवस्थामा देखिहाल्यौँ। सुरुवाती अवस्थामा त बालेन शाह आफै डोजर लिएर हिँड्थे। हेर्नुहोस्, दुई तिनवटा चाहिँ ठुला ठुला संरचनाहरू भत्काउने क्रममा उनी आफै चाहिँ डोजर लिएर आफै नक्सा लिएर गए। हेर्नुहोस्, यी सबै कुराहरूले के देखिन्छ भन्दा संरचनाको मात्र कुरो होइन, यो व्यवस्थामै चाहिँ तपाईँको चाहिँ भत्काउने हिसाबको चाहिँ बालेन शाहको त्यो भित्री चाहिँ तपाईँको इच्छा जस्तो देखिन्छ। र उनमा पनि एउटा राज संस्था अथवा एउटा अभिभावक र अभिभावकत्व भन्ने कुरा के हो भन्ने कुरा उनले पनि बिस्तारै त्यो मनन गरेको जस्तो बुझिन्छ। र यो पछिल्लो जुन भेटघाट छ चाहिँ राप्रपाको त दुईजना नेताहरूसँग बालेन शाहको पशु संसद जबरा सबैभन्दा ज्येष्ठ नेता राप्रपाको, हेर्नु सिनियर नेता, अब त ज्ञानबहादुर शाही जो डे फर्स्टदेखि नै चाहिँ तपाईँ राज संस्थाको पक्षमा वकालत गरिरहनु भएको छ।
होइन, राप्रपाको एउटा वृद्ध नेता, एउटा युवा नेता बालेन शाहसँग भेट्न गएको परिस्थिति, त्यो परिस्थिति कति बेला आएको छ भने जब राजाले एउटा राजनीतिक रोडम्याप सार्वजनिक गरेका छन्, अबको देश अगाडि बढाउने लाइन पृथ्वी पथ, प्रचण्ड पथ हुँदैन भन्दै जे खालका त्यहाँ चाहिँ नि उनले कुराहरू अगाडि सारे, वाद तन्त्र यो होइन भन्दै, त्यसको भोलिपल्ट लगत्तै भएको भेटघाटले त्यसो भए राजनीतिक एक खालको जुन अर्थ बोकेको छ।
हेर्नुहोस्, हो, अब हेर्नुहोस्, ठ्याक्कै तपाईँले भनेको कुरा, तपाईँले भनेको शब्द भन्ने हो भने अघिल्लो दिन राजाको रोड म्यापसहित, स्पष्ट रोड म्यापसहित देश, जनता, अर्थतन्त्र भित्र भएका, देश बाहिर भएका सम्पूर्ण नेपालीलाई समेटेर सबैभन्दा ठुलो कुरो स्वतन्त्रता हो, व्यक्तिगत स्वतन्त्रता हो, नागरिक स्वतन्त्रता हो। नागरिक स्वतन्त्रताभन्दा ठुलो कुनै तन्त्र र वाद हुँदैन। वाद र तन्त्र होइन, पृथ्वी पथमाबाट हामी अगाडि बढौँ भन्ने ढङ्गले उहाँको अभिव्यक्ति देखिन्छ। अब यो अभिव्यक्तिले म दुई तिनवटा कुराहरू देख्छु। हेर्नुहोस्, यसमा एउटा प्रचण्डले माओवाद हुँदै प्रचण्ड पथको लाइनतिर माओवादीलाई लान खोजेका थिए र त्यो प्रचण्ड पथमा जाँदाखेरि मुलुक कुन अवस्थामा पुग्यो भन्ने कुरा चाहिँ आम नेपाली नागरिकले राम्ररी बुझिरहेछन्। दोस्रो कुरा, यही सन्दर्भमा जब राजाको चाहिँ तपाईँको चाहिँ 6 गतेको सम्बोधन आयो अघिल्लो पटक, हेर्नुहोस् फागुनको 6 गते, त्यस पछाडि चाहिँ 15 गतेका घटनाहरू भयो, त्योभन्दा अगाडि 25 गतेको त्यो एयरपोर्टमा चाहिँ स्वागतका कुराहरू भयो, त्यस पछाडि अलिक बढी चिडिएको पार्टी थियो भने त्यो माओवादी थियो र माओवादीलाई ठेगान लाउनैकै लागि तिम्रो प्रचण्ड पथ होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ बाबुबाजेको पृथ्वी पथ चाहिँ यो मुलुकको निमित्त, माटोको निमित्त सुहाउँदो छ भन्ने कुरा उनले स्थापित गरे पछाडि बालेन शाहसँग त्यो किसिमको भेटघाट भएको छ। त्यसले गर्दा यो अर्थपूर्ण र यो वारका पारको चाहिँ तपाईँको परिस्थिति ल्याउने किसिमको भेटघाट चाहिँ म देख्छु। त्यस कारण यसको ठुलो अर्थ छ।
र अब बालेन शाहले चाहिँ तपाईँको चाहिँ ढिला नगरिकन किता काट गर्नुपर्छ र त्यो उनले चाहिँ स्ट्याटस मार्फत हो अथवा छोटो अभिव्यक्ति मार्फत हो। किन भन्दा अहिले जति पनि चाहिँ तपाईँको चाहिँ गणतन्त्र र राजतन्त्रवादी भनेर ध्रुवीकृत भइरहेछ, बालेन फ्याक्टर महत्त्वपूर्ण देखिन्छ। हेर्नुहोस्, बालेन जता ढल्किन्छन् हेर्नुहोस् त्यतैपट्टि पल्ला भारी हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि बालेन फ्याक्टरलाई यता सत्ता पक्षले पनि अथवा गणतन्त्रवादीहरूले पनि निर्मल निवासमा बिल गइसके पछाडि उनी त गणतन्त्र स्वीकारेर आएका रहेछन् भनेर बुझ्ने। अब यता राजसंस्था चाहने शक्तिहरूले पनि हिजोदेखि चाहिँ बालेन शाह चाहिँ कमसेकम धर्म संस्कृति होइन चाहिँ तपाईँको चाहिँ ढुङ्गे धाराका कुरा गरिरहेछन्, फल्चाका कुरा गरिरहेछन्, विभिन्न भोजका कुराहरू गरिरहेछन् भनिसके पछाडि उनी यो संस्कृति चाहिँ जोगाउने, धर्म जोगाउने र हिजोको हाम्रो शानलाई जोगाउने चाहिँ बाटोमा छन् भन्ने कुरा राजसंस्थावादीहरूले नै बुझिरहेको अवस्थामा चाहिँ अब यहाँ बिचमा अलिकति हामीलाई समेत चाहिँ मिसलिडिङ हुने काम चाहिँ भयो। हेर्नुहोस्, त्यो बालेन शाहबाट भएको भन्ने कुरा पत्याउन नसकिने आधारहरू हिजो पुष्टि भइहाल्यो, त्यो बालेन शाहले गर्न खोजेकै होइन रहेछ। हेर्नुहोस्, र अब यहाँनिर चाहिँ बालेन शाहले मलाई जहाँसम्म लाग्छ कित्ता क्लियर गरेर अब देशभक्तहरू एक ठाउँमा आउनुपर्छ भन्ने ढङ्गको चाहिँ त्यो सन्देश प्रवाह गर्न खोजेको देखिन्छ। र अहिले हिजोको सन्देश पछाडि गणतन्त्रवादीहरूले पनि अहिले चुपचाप चाहिँ तपाईँको चाहिँ के हो बालेनको चाहिँ तपाईँको चाहिँ स्थिति भन्ने ठाउँमा गणतन्त्रवादीहरू पनि पुगेको परिस्थिति छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा बालेन शाहले अब छिट्टै कित्ता क्लियर गर्छन्, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ वारका पारको परिस्थिति सिर्जना हुन्छ।
बालेन शाह कता उभिन्छन् त्यसले पनि आगामी राजनीतिक परिदृश्य सिर्जना गर्छ भन्ने कोणबाट यहाँ कतिपयले भन्दै आएको पनि परिस्थिति थियो। तपाईँले यो धारणा ल्याइदिनु भयो। तर अब राजाको लाइन चाहिँ के हो त भन्ने कोणबाट अर्का शाहको धारणा हेरौँ कि ज्ञानेन्द्र शाह, उहाँले पृथ्वीपथ, संवैधानिक राज संस्था, कुनै वाद वा तन्त्रको पछि नलागौँ भनेर जे खालका कुराहरू यहाँ प्रष्टता दिन खोज्दै हुनुहुन्छ त्यसलाई एमाले लगायतका राजनीतिक दलले त ग्रहण गरेको देखिएन, तर त्यो कतिको बिकाउ हुने जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादीले राजाको जतिसुकै राम्रो चाहिँ सन्देश आए पनि अहिले उनीहरू त्यसलाई स्वीकार गर्दैनन्। किन भन्दा राजा हटाएर नै उनीहरू अहिले यो राज्य सत्ताको रसस्वादन गरिरहेछन्। हेर्नुहोस्, राजालाई दरबारबाट हटाउँदा पछाडिको त्यो परिणाम अथवा त्यहाँबाट प्राप्त हुने लाभ जति पनि छन् उनीहरू अहिले अन्तिम समयसम्म त्यो लाभ लिन्छन् क्या। त्यस कारणले गर्दा राजालाई अथवा चाहिँ स्वीकार गर्ने अथवा राजाले दिएको अर्ती उपदेश अथवा चाहिँ उनले दिएको एउटा चाहिँ रोड म्याप यी पार्टीहरूले चाहिँ लिने, त्यही अनुरूप अगाडि बढ्ने भन्ने कुरा त हुँदै हुँदैन। यिनीहरू त्यो अन्तिम समयसम्म पनि चाहिँ जुत्छन् र लास्टमा चाहिँ लत्रेर केही लागेन भन्ने ठाउँमा चाहिँ पुग्ने परिस्थिति हुनसक्छ। अर्को कुरा भनेको चाहिँ राजाले जुन ढङ्गले चाहिँ पृथ्वीपथको कुरा गर्नुभयो, नागरिक चाहिँ तपाईँको चाहिँ सर्वोच्चताको कुरा गर्नुभएको छ होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ स्वदेश फर्क स्वदेशै स्वर्ग भन्ने किसिमको विदेशमा बसेका नेपालीहरूलाई सम्बोधन गर्नुभएको छ, त्यहाँ प्रश्न बुझिन्छ। अब यहाँ के मिडियाहरूले राजा अलिकति लत्रे भन्ने ढङ्गको चाहिँ अभिव्यक्ति पनि दिइरहेछन्। उनको जुन चाहिँ 6 गतेको अभिव्यक्ति थियो त्योभन्दा यो अभिव्यक्ति चाहिँ अलि चाहिँ कमजोर ढङ्गले आयो भनेर पनि भनिरहेछन्। तर मैले कुटनीतिमा यति चाहिँ स्थापित हुन सक्ने एजेन्डा 13 मिनट 29 सेकेन्डको यो भिडियो सन्देश मार्फत जुन ढङ्गले उनले दिए, यो नेताहरूको चाहिँ तर्फबाट यो आउन सक्ने परिस्थिति थिएन। यो स्थापित हुने एजेन्डा हो र आम नेपाली नागरिकले यसलाई शिरोधार्य गरिसकेका छन्। हेर्नुहोस्, र आज के भनिरहेछन् भन्दा दलहरूले जुन ढङ्गले चाहिँ मुलुकलाई अगाडि बढाए, जुन ढङ्गले चाहिँ त्यो देश अगाडि बढ्न पर्ने थियो, अर्थतन्त्र सुधार हुन पर्ने थियो, रोजगारी सिर्जना हुन पर्ने थियो, कुनै पनि कुरा सिर्जना भएन। हेर्नुहोस्, खालि त्यो झापाको एउटा टावर ठडिएर मात्रै सिङ्गो देश ठडिँदैन क्या। ठिङ्ग उभिनु पर्ने थियो, ठडिन पर्ने थियो देश, ठडियो टावर। हेर्नुहोस्, अब आज त्यो झापाको टावर सेतो हात्ती भएको छ।
त्यहाँ उद्घाटन त भयो नि, प्रधानमन्त्री आफैले रिबन काटेर उद्घाटन गर्नुभयो, तर आजसम्म त्यो कम्प्लेक्समा एउटा सटर पनि भाडामा लाग्यो त। कति महिना भयो उद्घाटन भएको? अनि त्यो सेतो हात्ती होइन, त्यसमा कति खर्च हुन्छ हेर्नुहोस्, दैनिक रूपमा त्यसको कति खर्च आउँछ, सुरक्षा गार्डदेखि लिएर त्यहाँ त कर्मचारी त खटाइसक्यो होला, हेर्नुहोस् बिजुली बत्तीदेखि लिएर सबै कुरा कसले तिर्दिन्छ त्यहाँको अब भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि त्यो त सेतो हात्ती भइसक्यो। हेर्नुहोस्, खालि यो चाहिँ तपाईँको यता धरहरा नामको एउटा सेतो टावर खडा गरेर ठड्याएर अथवा चाहिँ धरानमा के अरे चाहिँ यो के अरे झापामा त्यो चाहिँ ट्रेड टावर खडा गरेर मुलुक उठ्दैन क्या। यहाँ उठाउन पर्ने छ, ठडाउन पर्ने छ देश, उनीहरू टावर ठडाएर बस्छन्, भ्यू टावर ठडाएर बस्छन्। त्यस कारणले गर्दाखेरि यो त यिनीहरूको अदूरदर्शिता भन्ने कि नितान्त कार्यकर्ता पाल्ने र पार्टी जोगाउने, केही सीमित व्यापारीहरूलाई पक्षपोषण गर्ने, त्योभन्दा बाहेक त तेस्रो काम त यो चाहिँ तपाईँको चाहिँ कुनै पनि सरकारले, चाहे प्रचण्डले भन्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ ओलीले भन्नुहोस्, चाहे देउवाले भन्नुहोस्, उहाँहरू तिनजना प्रधानमन्त्री हुँदाखेरि तपाईँलाई लाग्छ कि एक दर्जन व्यापारी र उनका नेता कार्यकर्ता बाहेक कुनै पनि नेपाली जनतालाई केही लाभ भएको छ? आज मात्रै मैले मिडियामा समाचार हेर्दै थिएँ, तपाईँ हामीले यो पेट्रोलियम पदार्थमा मात्रै 11वटा शीर्षकमा ट्याक्स तिर्नुपर्ने रहेछ, पेट्रोलियम पदार्थमा मात्रै। हेर्नुहोस्, 97 अरब पैसा चाहिँ तपाईँको चाहिँ ट्याक्समा गएको रहेछ। त्यो 97 अरबले एक वर्षको 97 अरबको पेट्रोलियम पदार्थको ट्याक्सले तपाईँले गाडी गुडाउने, तपाईँले स्कुटर चलाउने बाटो हेर्नुहोस् त कति खाल्टाखुल्टी छ। त्यो 97 अरब त कमसेकम बाटो मर्मत भनेको ठाउँमा बाटो मर्मतमा पुग्न पर्ने हो, वातावरण प्रदूषणको निमित्त भनेको ठाउँमा त्यसको ठाउँमा प्रयोग हुनपर्ने हो। त्यो भयो त? भएन। हेर्नुहोस्, तपाईँ नागढुङ्गाबाट तल झर्नुहुन्छ, बाटो त्यही हालत छ। हेर्नुहोस्, बुटोलदेखि नारायणको बाटो अहिले दैनिक रूपमा चाहिँ आइरहेछ, मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर जनताहरूले ती भिडियो बनाएर चाहिँ तपाईँको पठाइरहेछन् भने उहाँहरूले त गर्दा त के मानिसलाई फाइदा भयो, मुठीभरका मान्छेलाई, तर आम जनताले त त्यसको चाहिँ उपभोग गर्न पाएनन् नि। त्यस कारणले गर्दा अब जनता आजित भइसक्यो, जनताले मन परेर नहुन सक्छ, तर बाध्यकारी भयो कि राजा आऊ देश बचाऊ। सबैलाई मन नपर्न पनि सक्छ क्या, जो राजा आऊ देश बचाऊ भनेर सडकमा गएका छन् 100मा 100%लाई राजा चित्त बुझेर नहुन पनि सक्छ, तर यिनीहरू चाहिँ चित्त नबुझेरै हो तुलना गरे, यिनीहरूभन्दा त राजा नै ठिक छ भनेर तुलना गरे। हेर्नुहोस्, त्यस पछाडिको यो परिस्थिति भएको छ। भनिसके पछाडि अब राजाको एक किसिमको रोडम्याप आउने बित्तिकै बालेन शाहको एक किसिमको चाहिँ इन्ट्री, धमाकेदार इन्ट्री देखिन्छ यो चाहिँ। हेर्नुहोस्, जुन ढङ्गले राजाको रोडम्यापसँगै बालेनको इन्ट्री देखियो, यसले चाहिँ तपाईँको चाहिँ ठुलै चाहिँ तपाईँको चाहिँ खेलको सङ्केत दिन्छ। अब हेर्दै जाउँ भविष्यमा चाहिँ तपाईँको चाहिँ अब 82 साल होस् भनेर हामीले अपेक्षा गरिरहेछौँ। 81 साल त नेता र व्यापारीको मात्रै साल भयो, 82 साल चाहिँ कमसेकम देश र जनता आम नागरिकको साल होस् भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यही ढङ्गले चाहिँ तपाईँको चाहिँ मैले अघि मात्रै पनि एउटा चाहिँ तपाईँको सुन्दै थिएँ देउवाको ज्योतिषको अभिव्यक्ति, उहाँले भन्दै हुनुहुन्थ्यो कि 82 साल नेकपा एमाले र केपी शर्मा ओलीको निमित्त खराब साल छ। हेर्नुहोस्, सिङ्गो एमालेको निमित्त पनि र केपी शर्मा ओलीको निमित्त पनि 82 साल चाहिँ राम्रो छैन भनेर उहाँले भविष्यवाणी गरेको पनि मैले सुन्दै थिएँ। भनिसके पछाडि यो कुनै पनि नेताहरूको निमित्त हेर्नुहोस्, एउटा ओली मात्रै होइन कि शेरबहादुर देउवा, प्रचण्ड, यी तिनैवटा पात्र अहिले यो मुलुकको राष्ट्रिय समस्या हो। जबसम्म यी राष्ट्रिय समस्याहरूलाई हामीले चाहिँ पाखा लाउन सक्दैनौँ तबसम्म मुलुक एउटा ट्र्याकमा हिँड्दैन, मुलुक लयमा हिँड्दैन। त्यस कारणले गर्दा जनताले अब बरु एकैजना राजा ठिक, कमसेकम विदेशसँग यसरी लत्रिनु परेको थिएन, मागेर खानु परेको थिएन। हेर्नुहोस् त, नेपाली त अहिले जुन देशमा गयो त्यहीँ गएर माग्ने। हेर्नुहोस्, प्रधानमन्त्रीको त्यत्रो हाइली भिजिट हुन्छ, उद्देश्य के हुन्छ भन्दा गएर माग्ने। हेर्नुहोस्, आर्थिक सहयोग गरिदिनुहोस्, हाम्रा जनताहरू भोकानाङ्ग भए। हेर्नुहोस्, हामीले गर्न सकेनौँ। हेर्नुहोस् त कस्तो लाचार, यस्तो लाचार पनि सरकार हुन्छ। हामी सँगसँगै खुट्टा टेकेको अरू मुलुकहरू अवस्था कहाँ पुगिसक्यो हेर्नुहोस्। अस्ति भर्खर चाहिँ प्रधानमन्त्रीज्यू थाइल्यान्ड गएर आउनुभयो, थाइल्यान्डको अवस्था कस्तो छ आज हेर्नुहोस्। नेपालमा नेपाल एयरलाइन्स र थाई एयरवेजले सँगसँगै उडान सुरु गरेको, नेपालले नै दुईवटा बोइङ, थाइल्यान्डले नै दुईवटा बोइङबाट आज उसले 200वटा बनाइसक्यो दुईवटाबाट। संसारका आकाशमा चाहिँ तपाईँको थाई एयरवेज जान्छ, तर हाम्रो त्यो भएको दुईवटा पनि अहिले ग्राउन्डेड छ, तिरपाल ओढाएर राखेको छ, परिस्थिति त्यस्तो छ। त्यस कारण गर्दा कुनै पनि क्षेत्र चाहिँ ठिकठाक छ भन्ने ठाउँमा छैन। तर आज अर्थमन्त्रीज्यू के भन्नुहुन्छ भने होइन अर्थतन्त्र लयमा छ। हेर्नुहोस्, अलि अस्ति के भन्नुहुन्थ्यो उहाँ आफै भन्दा चाहिँ अर्थतन्त्र चाहिँ अब चाहिँ नाजुक अवस्थामा छ। हेर्नुहोस्, हामीले देखि नै रहेछौँ उहाँहरू ऋण काटेर तलब खाइरहनु भएको छ। हेर्नुहोस्, शिक्षकहरू आन्दोलनमा छन्, शिक्षक असन्तुष्ट छ, डाक्टरहरू असन्तुष्ट छन्, उखु किसान असन्तुष्ट छ, अरू किसानहरू मलबी पाएन भनिरहेछन्। हेर्नुहोस्, सङ्गठनहरू चाहिँ विभिन्न चाहिँ सङ्गठनहरूले तलब नपाएर चाहिँ तपाईँको चाहिँ कति समय भइसक्यो, कर्मचारीले तलब खाने अवस्था छैन, तर अर्थमन्त्रीज्यू त्यो लाज ढाक्नुहुन्छ। हेर्नुहोस्, आफू अर्थमन्त्री भइसक्नुभयो, 9 महिना भइसक्नुभयो, तर सुधार गर्न सकिएन। हिजो प्रतिबद्धता चाहिँ जाहेर गरेर आउनु भएको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँले पनि चाहिँ तपाईँको चाहिँ टालटुल गरेर होइन, यो चाहिँ तपाईँको चाहिँ दैनिक गुजारा चलाउने बजेट मात्रै। हेर्नुहोस्, देशको आर्थिक विकास होइन कि खालि चाहिँ तपाईँको चाहिँ दैनिक गुजारा टाल्ने, तलब भत्ता खुवाउने, त्योभन्दा बाहेकको अहिलेको बजेट छैन। विकासको नाममा चाहिँ अब त तपाईँको जिरो। हेर्नुहोस्, अगाडि बढ्न सक्ने अवस्थै छैन कि एडिबीले लोन दिनु पर्यो, कि वर्ल्ड ब्याङ्कले लोन दिनु पर्यो, कि जाइका आउन पर्यो, कि यस्तै किसिमका अरू परियोजनाहरू आउनु पर्यो। होइन भने हाम्रै बलबुत्ताले, हाम्रै चाहिँ तपाईँको चाहिँ आर्थिक अवस्थाले चाहिँ विकास गर्न सक्ने अवस्था छैन। अस्ति अघिल्लो महिना आइरहेको थियो त, अहिलेकै अर्थमन्त्रीज्यूले भन्नुभएको थियो कि मुलुक चाहिँ तपाईँको घाटामा गइसक्यो, मासिक रूपमा 1.5 खरब घाटामा गइसक्यो। हेर्नुहोस्, अब घाटामा गएको मुलुकको अर्थतन्त्र कसरी चाहिँ राम्रो देखिन्छ भने क्या। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले त्यसकै निमित्त भनेर एउटा चाहिँ अर्थविज्ञहरूको समूह बनाएर चाहिँ तपाईँ सुझाव सङ्कलन पनि गर्नुभयो। त्यो सुझाव सङ्कलन गरेर आउने बित्तिकै चाहिँ मुलुक लयमा आइहाल्यो त, कस्तो हो यो? त्यस कारणले गर्दाखेरि उयो सबै ढङ्गले हेर्दाखेरि चाहिँ राजाले चिन्ता व्यक्त गरेको हो। राजाले चिन्ता व्यक्त गर्नु स्वाभाविक पनि हो।
होइन, राजाले व्यक्त गरेको यो चिन्तामा हुन त उहाँले निजी स्वार्थपूर्ति होइन, हाम्रो आह्वान भन्ने कोणबाट प्रष्टता पार्न खोजे तापनि एमाले के भनिदियो भने त्यो तिनकुने घटनाको जवाफदेहिता राजाबाटै खोज्नुपर्छ, पन्छिन मिल्दैन भनेर उसले राजासँगै जवाफ माग्ने सोच बनायो।
आम जनताले सरकारले तुरुन्त आयोग बनाएर छानबिन गरोस् भनेर जवाफ मागेको छ। बिचरा निर्मल निवासमा बसेको राजासँग जवाफ माग्ने हो? जिम्मेवार को? जवाफ माग्ने भए राजालाई शिरपेच लगाएर राख, त्यहाँबाट जवाफ माग। होइन भने प्रधानमन्त्रीको कुर्सीमा तिमीहरू बस्ने, सत्ता सहकार्य तिमीहरू गर्ने, प्रहरी प्रशासन तिमीहरूले चलाउने, के राजाको हातमा छ अहिले प्रहरी प्रशासन? सेना सडकमा राजाले खटाएको हो, कर्फ्यू राजाले लाएको हो, अनि कार्यक्रम नहुँदै अश्रु ग्यास राजाले हान्न लाएको हो मञ्चमा। एकजनाको टाउको फुटेको छ अश्रु ग्यासको खोका लाएर, त्यो त प्रत्यक्ष देखिन्छ नि त्यहाँ। भनी आम जनताले मागिरहेछन् सरकार तुरुन्त आयोग गठन गर, छानबिन आयोग गठन गर र भएको के हो सत्य तथ्य बाहिर ल्याऊ, दोषी उप कारवाही गर। जनताले नगर भनेको छ र कारवाही, दोषी उप त कारवाही गर न, तर पहिला त्यहाँ झगडाको बिउ कसले रोप्यो त्यो पनि जनताले जवाफ मागेका छन्। घरको छतमा गएर त्यो डेट एक्सपायर अश्रु ग्यास कसले हान्यो? हेर्नुहोस्, अश्रु ग्यास त्यसमाथि पनि डेट एक्सपायर चाहिँ तपाईँको त्यो हान्न पाइन्छ? अन्तर्राष्ट्रिय मानव अधिकारले पनि के भन्छ भन्दा यस्ता डेट एक्सपायर चिजहरू डिस्पोजल गर्ने हो। हेर्नुहोस्, जति मूल्य परोस् न, राज्यको धनै खर्च हालेर किनेको भए पनि जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइन्छ? सबैभन्दा ठुलो कुरा त जनताको स्वास्थ्यको कुरा हो नि। त्यस कारणले गर्दा यहाँ सरकार चुकेको छ। आफ्नो नेताहरूलाई बेलुन पड्किँदाखेरि छानबिन समिति गठन गर्छ। किन भन्दा त्यहाँ एउटा पार्टीको मेयर परेको छ, अर्को पार्टीको त अर्थमन्त्री नै परेको छ। अनि बेलुनमा हावा भर्नेलाई भारतीय नागरिकलाई हतकडी लाउँछ। अनि शान्तिपूर्ण ढङ्गले कार्यक्रम गर्छौँ भनेर सिडिओ कार्यालयबाट पत्र लिएर राज्यले नै तोकेको ठाउँमा कार्यक्रम मञ्च बनाएर कार्यक्रम गर्दाखेरि अनि राष्ट्रिय गान बज्दा बज्दै अश्रु ग्यास हान्छ, अनि भिडलाई उत्तेजित बनाउँछ, अनि त्यस पछाडि चाहिँ त्यहाँ मान्छे हताहती र ठुलो धनजनको क्षति हुन्छ, अनि त्यसको जिम्मेवारीबाट पन्छिन्छ सरकार। अनि गृहमन्त्री घाइते भेट्नलाई 14 दिन पछाडि जानुहुन्छ। हेर्नुहोस्, यही क्रियाकलापबाट के देखिन्छ भन्दा यहाँ सरकार पूर्ण रूपमा दोषी छ, आन्दोलनकारी पनि दोषी छ। हेर्नुहोस्, आगोजनी गरेर अथवा चाहिँ तपाईँको चाहिँ तोडफोड गरेर चोरी डकैती गरेर समस्याको समाधान हुँदैन, होइन? सवारी साधन चाहिँ तपाईँको जलाएर समस्याको समाधान हुँदैन। त्यहाँ आन्दोलनकारीको पनि दोष देखिन्छ। तर राज्य भने त राज्य हो नि। प्रजातन्त्रको ब्युटी भनेकै समर्थन गर्नु गर्न पाइन्छ, विरोध गर्न पनि पाइन्छ। हेर्नुहोस्, हामीले उहाँहरूलाई राम्रो काम गर्नुभयो भने गान्धीको मतीमा लाग्नुभयो पनि भन्छौँ हामी। हेर्नुहोस्, उहाँहरूले उत्तेजित हुनुभयो भने हिटलरको मतीमा लाग्नुभयो पनि भन्न पाउँछौँ नि हामीले, कि पाउँदैन हौ? त्यो त लोकतन्त्रको ब्युटी भनेकै त्यही हो। उहाँहरू गान्धीको मार्गमा लाग्ने हो कि हिटलरको मार्गमा लाग्ने हो? आज आम जनताले भनिरहेछन् कुन मार्गमा हुनुहुन्छ उहाँहरू भनेर। त्यस कारणले गर्दाखेरि यो त राज्यको दायित्व हो, त्यही भएर त राज्य भनेको। हेर्नुहोस्, त्यही भएर राज्यको नियन्त्रणमा चाहिँ सबै सुरक्षाकर्मीदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर कर्मचारी संयन्त्र किन भएको त? त्यस कारणले गर्दा यहाँ त अन्तर्राष्ट्रिय मुद्दा चाहिँ आकर्षित हुने खालको चाहिँ घटना भएको छ। यो चान्चुने होइन, यो मान्छेको अनाकमा ज्यान गएको छ, चाहिँ मान्छे जलेर मर्न परेको स्थिति छ। पत्रकार फेरि हेर्नुहोस्, देशको चौथो अङ्ग। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो चाहिँ लज्जा शरणम हो उहाँहरूको। हेर्नुहोस्, यो लज्जास्पद अभिव्यक्ति हो एउटा। दोस्रो कुरा, तपाईँ हामीले सबैले सुन्यो, भोलि पर्सिपल्ट चाहिँ तपाईँको संसदीय समितिमा कानुन न्याय समितिमा एकजना नागिना यादव जस्तो लाग्छ नेपाली काङ्ग्रेसको सांसदले म भए सुट गर्ने आदेश दिन्थेँ भनेर भन्नुभयो। बिचरा सांसद जस्तो मान्छेलाई यो देशको कानुनमा सुट गर्न पनि अधिकार छ कि छैन? स्वयं प्रधानमन्त्रीले पनि अधिकार दिन सक्दैन सुट गर्ने। हेर्नुहोस्, राष्ट्रपति प्रधानमन्त्रीले समेत पनि कुनै पनि नेपाली नागरिकको जिउ लिने, हेर्नुहोस्, ज्यान लिने ढङ्गले सुट गर्न पाउने अधिकार नेपालमा छैन। त्यति कुरा कमसेकम सांसद भएर जनताबाट चाहिँ निर्वाचित भएर लोगो लाएर चाहिँ तपाईँको चाहिँ बसेको एउटा सांसदले त्यति कुरा बुझ्नु पर्दैन। उहाँले त्यो हुँदै नहुने कुरा, नेपालमा प्र्याक्टिसै नभएको कुरा बोलिदिनु भयो। हेर्नुहोस्, आन्दोलनको तरिका छ, आन्दोलनमा चाहिँ तपाईँको चाहिँ प्रहरीले बल प्रयोग गर्ने तौर तरिका छ, होइन? बरु कतिपय सांसदहरूले उठाउनु भएको छ कि टायरमा गोली हान्नु पर्थ्यो, हो त्यो ठिक हो। बरु हेर्नुहोस्, जुन ढङ्गले दुर्गा प्रसाईले गाडी चाहिँ प्रहरीमाथि नै चाहिँ पेल्ने ढङ्गले लगे, होइन, त्यसमा चाहिँ टायरमा गोली हानेर उनलाई नियन्त्रण लिन सकिन्थ्यो, अथवा खुट्टा पनि गोली हान्ने आन्दोलनै भवितव्य भयो, ठुलो सङ्ख्यामा आयो भने पनि चाहिँ प्रहरीलाई नै चाहिँ ज्यानको जोखिम भयो भने चाहिँ घोडामुनि गोली हान्ने, त्यसमाथि नै रबरको गोली हान्ने, अथवा चाहिँ तपाईँको चाहिँ अर्कै गोली हान्नु पऱ्यो भने घोडामुनि हान्ने। तर यहाँ त कोखामा लागेको छ, घाँटीमा लागेको छ भनेपछि पछाडि अनि सांसद जस्तोले त एउटा चाहिँ व्यक्तित्वले त्यो बोल्न मिल्छ। उनलाई त तुरुन्त नेपाली काङ्ग्रेसले अथवा त्यो समितिबाट माग भएर उनलाई तुरुन्त निलम्बन गर्नुपर्छ। हेर्नुहोस्, नगिना यादवलाई तुरुन्तै निलम्बन गर्नुपर्छ सांसद पदबाट।
नगिना यादवलाई
उनले बोल्नै नहुने कुरा त्यहाँ बोल्नु भएको छ। नेपालको कानुन र नेपालको नीति नियम ऐन विपरीतको कुरा उहाँले बोल्नु भएको छ।
होइन, अब कानुन नीति नियमभन्दा बाहिर रहेर त उहाँ संसदीय समितिमा राजा बोलाउनुपर्छ पनि भने उहाँ संसद सचिवालयले प्रश्न पार्यो, त्यस्तो त अभ्यासै छैन, मिल्दैन, त्यो दायित्वभित्र पर्दैन। अनि यो अन्टसन्ट किन बोल्छन् त्यसमा?
अब यिनीहरूले यो थाहा नभएर क्या बिचरा। हेर्नुहोस्, देशको कानुन के छ, हामी कुन व्यवस्थामा छौँ, विगतका प्र्याक्टिसहरू के के छन्, होइन, त्यो कुरा पहिलो कुरा यिनीहरूलाई थाहै छैन। यिनीहरू चाहिँ लैलैमै सांसद भएर आए, लैलैमै पार्टीको चाहिँ झन्डा बोकेको कारणले गर्दा पार्टीले चाहिँ तपाईँको चाहिँ उम्मेदवार उठाएको कारणले गर्दा आफ्नो व्यक्तित्वभन्दा पनि फलानु पार्टी भनिसके पछाडि त्यही ढङ्गको चाहिँ जनमत भयो, त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर आए। अब कतिपय त यी भन्नेहरू सबै समानुपातिकमा आएकाहरू छन्। हेर्नुहोस्, जसले राजालाई चाहिँ संसदीय समितिमा ल्याउनु पर्छ भनेको छन्, त्यो आफै चाहिँ जनताबाट निर्वाचित मान्छे होइन, समानुपातिकमा आएको। हेर्नुहोस्, त्यसमा चाहिँ दलित कोटाबाट जहिले पनि ऊ आफै फेरि अरू दलितै छैन जस्तो यो मुलुकमा, नेपाली काङ्ग्रेसभित्र अरू दलितै नेता छैन जस्तो गरेर उनी नै आउँछन् जहिले पनि। हेर्नुहोस्, दलितबाट पनि। त्यस कारणले गर्दा यो नीति नियम कानुन थाहा नभएर उहाँले त्यो भन्नुभयो, जुन प्र्याक्टिसै छैन। र राजालाई त्यहाँ बोलाउँदा त झन् उनको ओजन बढ्थ्यो। हेर्नुहोस्, उनी मजाले आउँथे, जनताले मजाले उनलाई चाहिँ घेरेर ल्याउँथ्यो होला। हेर्नुहोस्, होइन, त्यही ढङ्गको चाहिँ स्वागत हुन्थ्यो होला। झन् यिनीहरूले चाहिँ तपाईँको जोरी खोज्ने भन्दाखेरि झन् चाहिँ अर्को चाहिँ परिस्थिति सिर्जना हुन सक्थ्यो। तैपनि त्यो अभ्यासै नभएको कुरालाई यिनीहरूले मुखको तितो चाहिँ तपाईँको चाहिँ कसले चाहिँ बढी चाहिँ पोख्ने भन्ने ढङ्गले अथवा राजाको विरोध गरेर नेताको नजिक को हुने भन्ने पनि छ यहाँ फेरि लहर एउटा, होइन। अब हिजै चाहिँ तपाईँको अर्जुन आडाले चाहिँ इलामतिर कतै भन्दै हुनुहुन्थ्यो, हाम्रो पार्टीभित्र अन्ट सन्ट बोलेर चाहिँ भाइरल हुने अहिले चाहिँ तपाईँको ट्रेन्ड चल्या छ भनेर चाहिँ तपाईँको अर्जुन आडाले नै भन्नुभयो। हेर्नुहोस्, अब त्यो ट्रेन्ड त पहिलो कुरो उहाँको श्रीमानले नै चलाइदिनु भयो। अस्ति आदित्यनाथले हाम्रो दूतावासमै आएर राजदूतलाई भेटेर हामी नेपालमा हिन्दू राष्ट्र पनि चाहँदैनौँ, राजा पनि चाहँदैनौँ भनेर भनेछन् भनेर चाहिँ 2 दिनसम्म त्यो भाइरल भयो। तेस्रो दिन उहाँ आफैले त्यो फिर्ता लिनु पर्यो। हेर्नुहोस्, दूतावासमा आएर होइन रहेछ, मलाई साथीहरूले गलत ढङ्गले चाहिँ तपाईँको चाहिँ इन्फर्मेसन गरेछन् भनेर त उनकै श्रीमानले भन्नु पर्यो फेरि। हेर्नुहोस्, भनिसके पछाडि यहाँ सबैलाई के छ भन्दा सत्य तथ्य भन्दा पनि भाइब्रेन्ट ल्याउने किसिमको, हेर्नुहोस्, उत्तेजित पार्ने किसिमको चाहिँ अभिव्यक्ति बोल्नु छ, त्यही किसिमको अभिव्यक्ति चाहिँ बाहिर पोख्नु छ। हो, त्यस कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसभित्र पनि अब केही नेताहरू चाहिँ फेरि चाहिँ तपाईँको सत्यको निकट भएर पनि बोल्ने गरेका छन् के। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको हामीले देखिरहेछौँ होइन, गगन थापा र विश्वप्रकाशलाई भाउजू बोक्दाखेरिको अहिले हेर्नुहोस् त पीडा र छटपटी कस्तो छ। भाउजूको प्यारो देवर भएर भाउजू बोक्दाखेरि गगन र विश्वप्रकाशको हविगत अहिले हेर्नुहोस् त, अब थाकेर काँधै गल्यो भनेर चाहिँ उनीहरूले त अब बिसौनी तहमा पुगिसके। हेर्नुहोस्, हिजो मात्रै उनले के भन्दै थियो भन्दा प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरू पुग्न थाले, गभर्नर नियुक्तिको विषयलाई लिएर बेडदेखि किचनसम्म पुग्न थाले भनेर उनले अभिव्यक्ति दिँदै थिए।
अनि त्यहाँ त अर्बको खेल छ अरे नि त, 1 अर्ब 2 अर्ब जतिको खेल छ अरे।
अब हेर्नुहोस्, राजदूतको नियुक्तिको सन्दर्भमा देश हेरेर 4 करोडबाट सुरु हुन्छ भनेर त पूर्व राजदूतहरूले बोल्या सुनिन्छ, नेताहरूले बोल्या सुनिन्छ। हेर्नुहोस्, टेलिभिजनमा बहसै भयो, अमेरिकाको राजदूत निमित्त 20 करोड भनेर चाहिँ बहसै गरे। हेर्नुहोस्, 15 करोड, ल हेर्नुहोस् त, एउटा राजदूत, त्यसमाथि पनि सरकार ढले पनि ढलिहाल्छ, ऊ पनि फिर्ता भइहाल्छ। त्यो पदको निमित्त त त्यो ढङ्गको चाहिँ बार्गेनिङ हुन्छ भने, अनि राष्ट्र बैङ्क भनेको त सबैभन्दा उत्कृष्ट जागिर हो, त्यसमाथि त्यसको गभर्नर जसको सिग्नेचरै पैसामा चल्छ। हेर्नुहोस्, जसको सेवा सुविधा चाहिँ तपाईँको चाहिँ अनगिन्ती छ। र राष्ट्र बैङ्क मात्रै एउटा त्यस्तो संस्था हो जहाँ गभर्नर उसको चाहिँ सेवा निवृत्त भइसके पछाडि रोजेको गाडी छानेर लिएर जान पाउँछ। राष्ट्र बैङ्क मात्रै त्यो लिगल्ली हो, फेरि त्यहाँ चाहिँ नियमै छ, त्यो गृहमन्त्रीले पनि पाउँदैन, प्रधानमन्त्रीले पनि पाउँदैन, त्यो राष्ट्र बैङ्कमा चाहिँ त्यो नियमै छ। हेर्नुहोस्, नयाँ गाडी नै उपहार दिने चलन छ। एकजना गभर्नर बाहेक सबैले लिएका छन्, दिपेन्द्र बहादुर छेत्री एकजना लिएनन्, उनी बाहेक सबैले चाहिँ नयाँ गाडी लिएर गए घर। हेर्नुहोस्, त्यस्तो ठाउँमा अनि नेताको स्वार्थ पनि होला, आफ्नो पार्टीको गभर्नर राख्न पाइयो भने अब अहिले भ्रष्टाचार गरेर कमाएको कालो धन अब विदेशतिर ओसार्ने पनि होला। हेर्नुहोस्, अहिले त त्यो पो छ त मुख्य कुरा त कालो धन अथवा भ्रष्टाचार गरेको पैसालाई बाहिर लानको निमित्त आफू अनुकूलको गभर्नर चाहिएको छ। हेर्नुहोस्, त्यसको निमित्त चाहिँ तपाईँको अहिले भागभन्डा भइरहेछ, लुछाचुँडी भइरहेछ। त्यो कारण यहाँ त करोडौँको चलखेल त भइहाल्छ, यसै पनि देखियो त। राजदूत जब राजदूतको निमित्त 4 करोड 5 करोड 10 करोड 20 करोडको कुरा आउँछ भने अब यो त आज भइसके पछाडि चाहिँ त 5 वर्ष कसैले हटाउन सक्ने स्थिति हुँदैन। 5 वर्ष त खायो खायो भनिसके पछाडि अनि त्यहाँ 100-200 करोडको चलखेल हुँदैन त, भइहाल्छ। हेर्नुहोस्, यी प्राधिकरणमै चलखेल भन्ने कुरा आइरहेछ होइन, अरू ठाउँमै चाहिँ चलखेलको कुरा सुन्छौँ हामी। हेर्नुहोस्, क्यानको हाकिममै चलखेलको कुरा सुन्छौँ हामी। त्यस कारणले गर्दाखेरि चलखेल नहुने त कोही कतै पनि छैन। त्यस कारणले गर्दा यो फर सेल डेमोक्रेसी हो।
फर सेल डेमोक्रेसी भनेको के हो भन्दा जुनसुकै पद पनि त्यो दरबार मार्गमा चाहिँ सजाएर राखेको हुन्छ नि कपडामा, अनि त्यहाँ ट्याग लगाएको हुन्छ नि यसको मूल्य यति भनेर। त्यस्तै यो डेमोक्रेसीमा पनि सबै पदको चाहिँ ट्याग लगाएर राखिएको छ। अब त्यहाँ कसले कति बार्गेनिङ गर्न सक्छ, त्यो कपडा जुत्ता किन्दाखेरि बार्गेनिङ गरे जस्तो अलिकति बार्गेनिङ गरेर घटाउने कुरा एउटा भयो, होइन भने किन्न त पर्छ पर्छ, राइट म्यान राइट प्लेस त यहाँ हुँदै हुँदैन। हेर्नुहोस्, त्यही भएर नेपाली काङ्ग्रेसभित्र पनि केही नेताहरू चाहिँ यो कुराको खरो विरोधमा लागेर हिजोदेखि नै चाहिँ उभिएको देखिन्छ। जस्तै डाक्टर सुनिल शर्माले हिजोदेखि नै नक्कली भुटानी शरणार्थी प्रकरणमा होस्, उहाँले खरो दह्रो रूपमा स्पष्ट छानबिन हुनपर्छ, तुरुन्त छानबिन हुनुपर्छ, फेरि पनि छानबिन हुनुपर्छ भनेर उहाँले आवाज उठाइरहनु भएको छ। र नेपालको एकजना मात्रै सांसद जसले तलब भत्ता कुनै पनि सेवा सुविधा लिएको छैन, फेरि उहाँ मात्रै हो एकजना 275मा, नयाँ आएकाहरूले पनि ल्याएका छन्, 5 पटक प्रधानमन्त्री भइसकेकोहरूले पनि लिएको छ सेवा सुविधा, नेपालको सङ्घीय संसदको सेवा सुविधा। र नेपालको एकजना बिलिनियर, ती बिलिनियर सांसदले पनि सेवा सुविधा लिने रहेछन्, तर एकजना सांसदले ल्याएको छैन, त्यो भनेको डाक्टर सुनिल शर्मा। हेर्नुहोस्, तपाईँले गरेर रेकर्डै हेरे हुन्छ। हामीलाई पार्टी मन नपर्न सक्छ, तर पार्टीभित्रका पनि कुनै नेता सांसदले राम्रो काम गरेका छन् भने हामीले त्यो कुरालाई बाहिर ल्याइदिनुपर्छ। हेर्नुहोस्, उहाँले स्वास्थ्य क्षेत्रमा गरेको चाहिँ योगदानको कुरा हेर्नुहुन्छ भने तपाईँ हामीले कति सांसदलाई भिडियोमा देखाएको हुन्छौँ होइन, गरिब दिन दुखीहरूलाई लाखौँ पैसा खर्च गरेर चाहिँ उनले सित्तैमा उपचार गरेर ठम ठम हिँड्ने बनाएर चाहिँ घर पठाएको पनि हामीले देखाएको छौँ। हेर्नुहोस्, धेरै त्यस्तो चाहिँ हामीले चाहिँ उहाँले गरेका योगदानहरू देखाएको छौँ। अरू पनि चाहिँ तपाईँको सांसद छन् नेपाली काङ्ग्रेसभित्रकै पनि, हेर्नुहोस्, बोली चाहिँ तपाईँको चाहिँ अलिक पिरो छ, हेर्नुहोस् अलिक चर्को छ, तर मोहनबहादुर बस्नेतले पनि हामीले के देख्यौँ भन्दा मेलम्चीमा बाढी गयो, मेलम्चीमा बाढी जाँदाखेरि आफ्नो निजी गाडीलाई एम्बुलेन्स बनाउन दिने सांसद हो मोहनबहादुर बस्नेत।
मोहनबहादुर बस्नेत।
यो पनि नेपालको पहिलो रेकर्ड होला, सांसदले आफ्नो निजी गाडी चाहिँ तपाईँको चाहिँ कोरोनाको समयमा एम्बुलेन्स बनाउन दिए। हेर्नुहोस्, मेलम्चीमा बाढी जाँदाखेरि उनी चाहिँ तपाईँको त्यही ढङ्गले सबैभन्दा अगाडि चाहिँ तपाईँको राहत सामग्री लिएर हेलिकप्टर लिएर पुगे। हेर्नुहोस्, चाहे मेलम्चीमा बाढी जाँदा होस्, चाहे कोरोनाको समयमा होस्, होइन, राहत वितरण गर्दा होस्, उहाँले चाहिँ तपाईँको चाहिँ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला, होइन, एमालेकै पनि त अरू नेताहरू थिए, तर उनीहरूलाई चाहिँ वास्ता भएन। हेर्नुहोस्, माओवादीका पनि त जितेर आएका नेताहरू छन्, उनीहरूले त्यति चाहिँ त्यहाँ प्रयास गरेको देखिएन, उहाँहरू आफ्नै ज्यान जोगाउनतिर लाग्नुभयो कोरोना समयमा। तर मोहनबहादुर बस्नेतले आफू चढ्ने गाडी एम्बुलेन्स बनाउन दिएर कोरोनाका बिरामीहरूलाई हस्पिटलसम्म ल्याउने लाने व्यवस्था मिलाइदिए भनेपछि पछाडि हो यस्ता नेताहरू पनि छन्, तर उहाँहरूले आजसम्म पद भन्नुभएको छैन पार्टीभित्र पनि। तर अरू जसले केही गर्न सकेका छैनन्, जस्तै गगन थापाहरू, हेर्नुहोस् त, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट जितेर आए, पहिला समानुपातिकमा परे, हेर्नुहोस् 64मा, त्यस पछाडि लगातार जितिरहेछन्, 4 पटक त सभासद हुँदै सांसद भइसके, स्वास्थ्य मन्त्री पनि भइसके। तर अस्ति बालेन शाहले गएर उहाँको निर्वाचन क्षेत्रमा जहिले पनि बर्खामा डुबान हुन्थ्यो, बालेन शाहले गएर त्यहाँ चाहिँ तपाईँको चाहिँ ढल निकास खोलिदिएर अनि यसपालिबाट बल्ल कोपनमा चाहिँ तपाईँको चाहिँ बाढी जान छोड्यो। आफ्नै घर अगाडि दैनिक हिँड्ने बाटो समेत उनले पिच गर्न सकेका छैनन्। अब अलिक नेपाली काङ्ग्रेसभित्र महामन्त्री पछाडि अब सभापति भनेर चाहिँ तपाईँको चाहिँ उनी लागि परेका छन्। फेरि कति अवसरवादी गगन थापा भन्ने हिजो सभासद हुने बेलामा चाहिँ एउटा पङ्क्ति समाते नेपाली काङ्ग्रेसभित्रका सिटौला समाते, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ शेखर कोइराला समाते। अब शेखर कोइराला नभइसकेपछि अब चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवाबाट चाहिँ हुन्छ कि भनेर अहिले बिहानै बेलुकै बुढालिनकण्ठमा हस् हजुर भन्ने, दर्शन पाउँ हजुर भन्ने र चाहिँ तपाईँको सभापति चाहिँ आगामी चाहिँ महाधिवेशनमा सभापति सुरक्षित गर्नतिर लाग्ने। काम गर्न पर्दैन भने के, काम गरे पछाडि त आम नागरिकले भन्छन् नि, हेर्नुहोस् जस्तो भए पनि अथवा जुनसुकै पार्टीको भए पनि जनताको पक्षमा काम गरिसके पछाडि त आम नागरिकले बोलिदिन्छन्। जस्तै हामीले अहिले बोलिदियौँ नि, हामीलाई किन बोल्न आवश्यक थियो भन्नुहोस् त, आवश्यकै छैन नि बोल्न, तर काम गरेको आधारमा हामीले बोलिदियौँ। हेर्नुहोस्, अब अरू सांसदहरूले पनि चाहिँ तपाईँको काम गरिरहेछन्, हेर्नुहोस् केही गर्ने बाटोमा पनि लागिरहेछन्, उहाँहरूको त्यो रिजल्ट देखेपछि हामी बोलौँला। हेर्नुहोस् जस्तै हर्क साम्पाङको बोल्यौँ हामीले, स्वतन्त्र उम्मेदवार पानी ल्याएर खुवाए, 9-9वटा खोलाको पानी ल्याएर खुवाए। बालेन शाहको बोल्यौँ, काठमाडौँ चाहिँ सफा चरदेखि लिएर फुटपाथ चाहिँ बनाउने कामदेखि लिएर पार्किङका कुराहरूदेखि लिएर यी कामहरू उनले गरे। त राम्रो काम गर्ने त राम्रो भनिरहेछौँ नि, हामी धनगढी आजसम्म पुगेका छैनौँ, तर गोप्य मालको चर्चा गरिरहेको हुन्छौँ हामी यहाँ बसेर। हेर्नुहोस् उनले गरेको कामको चर्चा गरिरहेको हुन्छौँ, तर म एकपल्ट पनि धनगढी पुगेको छैन। हेर्नुहोस् भनिसके पछाडि त मान्छेको त जति टाढा भए पनि, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ भए पनि उहाँहरूले काम गर्नुभयो भने त्यो कामको प्रशंसा सबै क्षेत्रबाट हुन्छ, त्यही अनुरूप जनताले जिताएर पनि पठाउँछन्। तर त्यसको निमित्त त नेता त जनताप्रति डेडिकेट त हुन पर्यो। हेर्नुहोस् उत्तरदायित्व भनेकै त्यही त हो नि। हेर्नुहोस् निर्वाचनमा होइन भने घोषणापत्र के लिएर जाने? घोषणापत्र लिएर जाँदैमा तपाईँहरूसँग म जोडिन्छु भनेरै, विकाससँग जोडिन्छु भनेरै गयो नि भनी अनि निर्वाचनबाट चाहिँ जितेर आइसके पछाडि अनि गाउँ नै नफर्किने त्यस्तो पनि नेता हुन्छ त हो। त्यस कारणले गर्दाखेरि कमसेकम यी चाहिँ मैले जे अहिले नाम लिएँ उहाँहरू नेताहरूले जस्तो कमसेकम जनतासँग जोडिएर जस्तो आपत र विपद पर्दा पनि हेर्नुहोस् मेलम्चीमा बाढी लाग्दा होस् अथवा कोरोनाको कहरमा होस्, हेर्नुहोस् आफ्नो निजी सम्पत्ति नै जनतालाई सुम्पेर होस् अथवा जति सक्दो चाहिँ जनतालाई सेवा सुविधा दिएर होस्, जनतालाई बचाउने अनि मात्र चाहिँ म पनि बाँच्छु भन्ने ढङ्गले नेता लाग्यो भने यो मुलुक बनाउन समय लाग्दैन। यसमा चाहिँ मैले चाहिँ देखेको चाहिँ यो कोरोनाको समयको र मेलम्चीको बाढी प्रकरणको चाहिँ हेर्दाखेरि चाहिँ अहिले पनि सोसियल मिडियामा तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मोहनबहादुर बस्नेत नेपाली काङ्ग्रेसको जो सांसद हुनुहुन्छ उहाँले गरेको कामलाई चाहिँ हामीले एप्रिसिएट गर्नै पर्छ। कमसेकम यो गतिमा अरू नेता पनि हिँडुन् भन्नको निमित्त पनि हामीले चाहिँ तपाईँको चाहिँ राम्रो कामको प्रशंसा गरिदिनुपर्छ।
हामी अन्तिम अन्तिममा पनि छौँ। अब अहिले राजाको सन्देश पश्चातका जे खालका परिस्थिति आए र जुन खालको टीका टिप्पणीहरू सुरुवात भए, सरकार ढल्ने कुराहरू पनि यो बीचमा जोडिएको थियो। खास गरिकन राजावादीहरूको आन्दोलन चल्दै गर्दाखेरि अनेकन कोणबाट सरकारप्रति प्रश्न खडा हुँदै गर्दा प्रचण्डले नयाँ वर्षसँगै सरकार चेन्ज हुन्छ भनेर जे खालको अभिव्यक्ति दिए, तत्पश्चात एमालेका अध्यक्षले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि एक घन्टा लामो भेटवार्ता गरेको कुराहरू पनि आएको छ। काङ्ग्रेसको एउटा तब्का चाहिँ सरकारसँग सन्तुष्ट हुन सकिरहेको परिस्थिति छैन। शेरबहादुर देउवा कतै पनि चासो नदिकन हिजोका सम्झौता कार्यान्वयन मात्र केन्द्रित भएको देखिन्छ। प्रचण्डलाई यो आँट कसरी आइरहेको छ, काङ्ग्रेस किन विरोध गर्दैछ र यी देउवा र ओली बीचका भेटवार्ताले यो तत्काललाई भरथेक गर्ने हो कि साँच्चै अथवा केही राजनीतिक परिदृश्यमा परिवर्तन आउँदैछ?
अब म के देख्छु भने प्रचण्डले अब च्याखे थाकेको पनि हुनसक्छ, हेर्नुहोस् लोभ्याएको पनि हुनसक्छ शेरबहादुर देउवालाई। फेरि नेपाली काङ्ग्रेस भनेको शेरबहादुर देउवा हो, शेरबहादुर देउवा भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसमा हेर्नुहोस् अरू भनेको सेकेन्डरी हो, जसले जे जे भने पनि होइन, शेखरै कोइराला भने पनि, गगन थापा विश्वप्रकाशहरू भने पनि, अब गगन र विश्वप्रकाशलाई त मान्छेले पत्याउँदै पत्याउँदैनन्, अरू अरू नेताहरू आइसके अगाडि। हेर्नुहोस् अब नेपाली काङ्ग्रेसभित्र त्यो परिस्थिति छ कि शेरबहादुर देउवा भनेको नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस भनेको शेरबहादुर देउवा हो। हिजो गिर्जा भनेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस भनेको गिर्जा थियो, त्यस्तै हो अहिले पनि। अब उहाँले नै हिजो चाहिँ सार्वजनिक कार्यक्रम मार्फत हिजो प्रचण्डसँग सहकार्य गर्दाखेरि मैले ओलीको फोन उठाइनँ, अब अहिले म ओलीसँग सहकार्यमा छु, प्रचण्डको फोन म उठाउँदिनँ, मैले चाहिँ धोका दिने कुरा हुँदैन, म चाहिँ मैले बोलेको कुरामा प्रतिबद्ध छु भनेर भनिसक्नु भएको छ। अब यो भनिसकेको परिस्थितिमा आन्तरिकै फ्याक्टरले चाहिँ सरकार ढल्ने जस्तो देखिएन। उहाँहरू अब दुईजना आज पनि एक घन्टा मिटिङ लगत्तै मन्त्री परिषदको बैठक अहिले बसिरहेछ। भनिसके पछाडि आन्तरिकै कारण मात्रैले चाहिँ यो सरकार नढल्ने हो कि अथवा 84 सम्मै जाने हो कि भन्ने परिस्थिति देखिन्छ। तर बाह्य फ्याक्टर के छ? फेरि सत्ताभित्रै भएको दल जो ठुलो दल छ उसैले अगाडि नै सङ्केत गरेर म सरकार ढाल्दैछु त फेरि भन्दैन। हेर्नुहोस् त्यो भयो भने त फेरि कम्युनिस्टहरू एक ठाउँमा आउने हुनसक्छ।
प्रचण्ड फेरि चाहिँ तपाईँको चाहिँ निरन्तरतामा क्रमभङ्गता भन्छन्, सिधै आइहाल्छन्। हेर्नुहोस्, उनलाई पनि छटपटी भइरहेछ। अहिले छटपटी भएर खुमालटारमा बस्न नसकेरै उनी जिल्ला जिल्ला गइरहेको हो। वास्तवमा त्यो सत्ताभन्दा बाहिर बस्नु पर्दाको छटपटी अहिले प्रचण्डलाई छ। हेर्नुहोस्, र उनले भनी पनि सकेका छन्, अफर पनि गरिसकेका छन् कि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार होस्, हामी सरकार बस्न नि सक्छौँ अथवा सरकार बाहिरै भएर पनि समर्थन गर्न नि सक्छौँ, तर ठुलो पार्टीको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री भएको चाहिँ मलाई हेर्न मन छ, उनी प्रधानमन्त्री हुनपर्छ भन्ने किसिमको उनको अभिव्यक्ति आइरहेछ। अब बाह्य फ्याक्टर भन्नुपर्दा छिमेकी राष्ट्र अहिलेको सरकारप्रति सन्तुष्ट देखिँदैन र नेपालको इतिहासमै भारतसँग नेपालको सम्बन्ध बिग्रिएको छ भने यो कार्यकालमा बिग्रिएको छ। अब यो सम्बन्धलाई कसरी सुधार गर्नुहुन्छ शेरबहादुर देउवाले, जबकि उहाँ 18 महिना प्रधानमन्त्री हो जम्मा। हेर्नुहोस्, त्यो पनि पाउने हो कि नपाउने हो? कम्युनिस्ट भनेको त धोकेबाज हुन्छन् भन्ने कुरा अहिलेकै प्रधानमन्त्रीज्यूले चाहिँ हिजै प्रमाणित गरिसक्नु भएको छ। त्यत्रो एक भएको पार्टी फेरि टुक्रा टुक्रा भएर होइन, त्यही मन्त्री एक थान मन्त्रीले प्रधानमन्त्रीले गर्दाखेरि सबै कुरा बिग्रिएको छ। 2.5 वर्ष 2.5 वर्षको जेन्टलम्यान एग्रिमेन्ट पछि बाहिरियो पनि, हेर्नुहोस्, त्यसलाई धुती लाउने काम भएको छ भनी शेरबहादुर देउवासँगै भएको चाहिँ एग्रिमेन्ट उहाँले पुरा गर्नुहोला भन्ने त्यो म पूर्ण विश्वास गर्नुपर्ने ठाउँ देख्दिनँ। हेर्नुहोस्, बालुवाटार छिरिसके पछाडि उसलाई हतपत बालुवाटारबाट बाहिरिन नपरोस् भन्ने नै हुन्छ क्या। हेर्नुहोस्, किनभने किशनजी जस्तो त्यागी नेतालाई त प्रधानमन्त्रीबाट चाहिँ राजीनामा दिएर बालुवाटारबाट चाहिँ एउटा सुराई छाता र ट्याङ्का बोकेर ट्याक्सीमा घर जान पर्दाखेरि 5 रात निद्रा परेन भनेर चाहिँ तपाईँको भनेको कुरा हामी सुन्छौँ। भने पछाडि त्यस्तो सन्त नेतालाई, त्यस्तो त्यागी नेतालाई त भनिसके पछाडि अब उहाँहरू त्यो व्यापारीको वरिपरि होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति घेरिया छ होइन, सबै संयन्त्र आफ्नो हातमा छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ कार्यकारी पद लिएर बसेको मान्छेलाई सजिलै त्यो बालुवाटारबाट बाहिर त उसले भन्दैन। त्यति बेला पनि उसले षड्यन्त्र त गरिहाल्छ, 1-2 महिना भयो भने लम्ब्याउनै खोज्छ फेरि। हेर्नुहोस्, 2 वर्षको ठाउँमा 2 वर्ष 6 महिना गरिदिनु पऱ्यो मलाई, तपाईँलाई लास्ट 1 वर्ष, किन भन्दा तपाईँ निर्वाचन गराउने हो भन्न पनि सक्छ, त्यहाँ अनेक हुनसक्छ नि।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ आन्तरिक हिसाबले हेर्दाखेरि अब उहाँहरू दुईजनाले बोलेको कुराले गर्दा सरकार तत्काल ढल्ने जस्तो देखिएन, तर बाहिरी पनि अब चाहिँ दबाब र बाहिरी हस्तक्षेप, अब त्यो षड्यन्त्रहरू कुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आएको छ, त्यो आएरै होला नेपाली काङ्ग्रेसभित्रका धेरै नेताहरूले असन्तुष्टको लाइनतिर गइरहेछन् होइन, डेलिभरी भएन भनिरहेछन्, ट्र्याक्टरको गतिमा गयो सरकार भनेर त गगन थापाले भनिरहेछन् होइन, जबकि त्यो चाहिँ तपाईँको चाहिँ रेलको स्पिडमा जानुपर्ने चाहिँ थियो विकास, तर सरकार ट्र्याक्टरको गतिमा कुद्यो भनेर नेपाली काङ्ग्रेस।
होइन, सरकारप्रति त
अब हुन त उहाँलाई पनि अब बिचमा गृहमन्त्री बन्ने हो कि भन्ने ठुलो चर्चा थियो, बिचरा दौरा सुरुवाल सिलाएर बसिसक्नु भएको थियो, त्यो हात लागेन, त्यो हात नलाग्दाको चाहिँ यो आक्रोश पनि हुनसक्छ, त्यो बार्गेनिङ पनि हुनसक्छ
होइन, बिचौलियाले चलाए, बेडरुमसम्म पहुँच राखे भनिराख्नु भएको छ क्या उहाँले।
हो। त्यो त अब चाहिँ हरेक चाहिँ प्रधानमन्त्रीमा त्यो देखिन्छ। हेर्नुहोस्, एकजना पूर्व प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ अनौपचारिक रूपमा मैसँग यसरी बस्दाखेरि पूर्व प्रधानमन्त्रीले एकजना चाहिँ तपाईँको चाहिँ एउटा व्यक्तिको थर लिएर भन्नुभयो, अहिले त्यही व्यक्तिको चर्चा छ राष्ट्रिय राजनीतिमा होइन, उनले नै यी सबै चाहिँ नियुक्ति गर्छन्, मान्छेको नाम उनीहरूले ल्याउँछन् र मध्यरातमा बालुवाटार छिर्छन् भन्ने चर्चा छ। हेर्नुहोस्, ती व्यक्ति मसँग जो चाहिँ तपाईँको चाहिँ वान टु वान चाहिँ तपाईँको चाहिँ कुराकानी भइरहेको थियो पूर्व प्रधानमन्त्रीसँग, उनले ती व्यक्तिको नाम लिएर यो व्यक्ति मेरो पालामा पनि बालुवाटार छिर्न खोजेको थियो, मैले चाहिँ बालुवाटार प्रवेश निषेध गरिदिएँ, यसको विगत चाहिँ सम्झेर सबै ठाउँमा चाहिँ हात हाल्ने यो मान्छे बालुवाटारभन्दाको पनि बालुवाटारको पनि माथि, प्राइम मिनिस्टरको पनि माथि, सुप्रिम प्राइम मिनिस्टर ढङ्गले चाहिँ ऊ अगाडि बढ्ने भन्ने थाहा पाइसके पछाडि मैले चाहिँ बालुवाटारको ढोका बन्द गरिदिएँ भनेर चाहिँ पूर्व प्रधानमन्त्रीले एकचोटि मसँग भन्थे। भनिसके पछाडि हो त्यस्ता बिचौलियाको चाहिँ बिबिकी त छ हेर्नुहोस्।
हजुर।
र दुर्गा प्रसाईले पनि जुन ढङ्गले बोलिरहेछन् नि अहिले, उनी प्रचण्डको पनि बेडसँग पुगे, केपी ओलीको पनि बेडसँग पुगे, अनि न यस्तो बोल्न थाले हुन्। हेर्नुहोस्, सबै अरूको मात्रै काम भयो, उनको केही पनि भएन। हेर्नुहोस्, त्यस पछाडि नै उनले चाहिँ सबैको चाहिँ नारी छामेर बेडसम्म किचनसम्म नपुगिकन आन्द्रा हुने थाहा पाउँछ? थाहै पाउँदैन। बिचौलिया कति बेला आउँछन्, बिचौलियासँग कसरी चाहिँ साँठगाँठ हुन्छ, कुन ठाउँमा चाहिँ बार्गेनिङ हुन्छ, कति कति ब्रिफकेस बोकेर आउँछन् भन्ने कुरा त सङ्गत गरे पछाडि नै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो गगन थापाले भनेको कुरा यो चाहिँ सत्य हो कि बिचौलियाहरूको बिगबिगी हुन्छ।
अब अन्तिममा यो शिक्षकहरूको आन्दोलन अब भर्ना अभियान सुरुवात गर्न पर्ने, त्यहाँ प्रभावित भइसकेको छ। उता प्लस 2 को इक्जाममा पनि उनीहरू नजाने भनिसके, किन यो यसरी लिङ्गरी भइरहेछ?
अब हेर्नुहोस्, यो पञ्चायतकालको शिक्षा ऐन छ। शिक्षा ऐनलाई नयाँ शिक्षा ऐन ल्याउन पर्यो भनेर शिक्षकहरू लागिरहेछन्।
हो।
गणतन्त्र आएर पनि यत्रो समय भइसक्यो, अनि शिक्षकको चाहिँ शिक्षा ऐन चाहिँ पञ्चायतकालीन र हामीलाई पनि निजामती कर्मचारी सरह र अर्को चाहिँ वडा अध्यक्ष एउटा गाउँको लठुवा हुन्छ, हिजो मास्टर कुटेर चाहिँ वडा अध्यक्ष भए हुन्छ पार्टीमा लाएर, उसको खटन पटनमा मास्टर बस्नुपर्ने लगायतका एजेन्डाहरू यहाँ छन्। हेर्नुहोस्, यो चाहिँ केन्द्रबाट चाहिँ निर्देशित हुनपर्ने लगायतका कुराहरू चाहिँ शिक्षा ऐनमा छ, सेवा सुविधाका कुराहरू छ होइन, र चाहिँ तपाईँको करार र अस्थायीलाई थाहै गर्नुपर्ने कुराहरू छ। 37 वर्ष जागिर खाइसक्यो, अब आँखा पनि धमिलो धमिलो हुन आइसक्यो, अब हात पनि चाहिँ काम्न थालिसक्यो, अस्थायी छ, करारमा छ, घर फर्किँदा रित्तै फर्किनुपर्छ, रित्तै एक रुपियाँ आउँदैन। त्यो जति दिन काम गर्यो काम गर्यो, त्यस पछाडि एक रुपियाँ नै आउँदैन। 37 वर्ष काम गरेको पनि भविष्य अनिश्चित छ। तपाईँ हामीले देखेका छौँ मावि तहमा पढाउने हेडमास्टरले जीवनकालमा मुस्किलले एउटा मोटरसाइकलसम्म किन्न पाउँछ, तर त्यही विशिष्ट श्रेणीको चाहिँ सचिव हुन्छ, उसलाई राज्यको करोड करोडको 3-4 गाडी लिएर बसेको हुन्छ। एउटा खरदार सुब्बाको कम्पाउन्ड हेर्नुहोस्, अनि तपाईँ हामीलाई पढाउने हेडमास्टरको घर हेर्नुहोस् गाउँमा गएर कस्तो छ, जसले 35-40 वर्ष चाहिँ सरकारी नोकरी गर्यो, त्यो पनि थाहै भएर गर्यो। मुस्किलले उसले चाहिँ बारीको पाटा धितो राखेर छोराछोरीलाई अस्ट्रेलिया, युरोप, अमेरिका पठाएको छ भने बल्ल उसको चाहिँ तपाईँको चाहिँ घरमा एउटा मोटरसाइकलसम्म अथवा पिल्लर हालेको घरसम्म हुन्छ, होइन भने उसको चाहिँ तपाईँको जागिर त्यो ढङ्गको चाहिँ चलिरहेछ। हेर्नुहोस् त अनुहार, एउटा शिक्षकको अनुहार चाहिँ झरिलो छैन, एउटा पनि शिक्षकको। हेर्नुहोस्, बिहान तातो तातो भात खाएर कुद्नुपर्छ, स्कुल 2 घन्टा 3 घन्टा 4 घन्टा बाटोमा हुन्छ, हेर्नुहोस् सबैलाई घर पाएको पाउँदैन, अनि 6-6 घन्टा यसरी कराउनु पर्छ, 6-6 घन्टा 6-6 पिरियड दैनिक, कति गाह्रो हुन्छ भन्नुहोस् त। अझै हिजो त चक डस्टरसँग खेल्न पर्थ्यो, अहिले त कमसेकम मार्करसम्मको व्यवस्था छ। त्यो साइन्स पढाउने, म्याथ पढाउने, इङ्ग्लिस पढाउने टिचरको त त्यो डस्टरले मेट्दा मेट्दा घर आउँदाखेरि कपालै पुरै चाहिँ सेतामै भएर फर्किनु पर्ने स्थिति हुन्थ्यो। अधिकांश शिक्षकहरूलाई चाहिँ तपाईँको घाँटीको क्यान्सर हुने। त्यस कारणले गर्दा सेवा सुविधा दिनुपर्छ राज्यले, निजामती सरह सेवा सुविधा दिने, तर पढाइमा चाहिँ र विद्यालय जाने कुरामा चाहिँ त्यहाँ चाहिँ सरकारले छडी लाउने। हेर्नुहोस्, अनि सरकार के भनिरहेछ, प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा विद्यार्थी 48% पास गर्ने अनि सेवा सुविधा चाहिँ चाहियो भन्ने। अनि यो सरकारले पनि त अस्ति यही सरकारको पनि कति मार्क्स आयो भनेर चाहिँ तपाईँको चाहिँ रेटिङ त गर्यो। हेर्नुहोस्, कार्य सम्पादन मूल्याङ्कन भयो, कार्य सम्पादन मूल्याङ्कन हुँदा त 28% आएछ त प्रधानमन्त्री कार्यालयकै।
कार्य सम्पादन मूल्याङ्कन।
शिक्षकले त कमसेकम 48% काम गरे, प्रधानमन्त्रीकै 28 छ, अरू मन्त्रालयको त 12, 13, 7 छ। भनेपछि यो सिङ्गो सरकार फेल खाएन त्यसो हो नि। अनि शिक्षकलाई मात्र भन्न पाइन्छ? अनि त्यही शिक्षकले पढाएर उहाँहरू योसम्म आएको, यो चाहिँ तपाईँको ठाउँसम्म आएको होइन। अहिले कानुन बनाउनेहरू पनि त शिक्षकले पढाएर आएको हो। नेपाल सरकारको सचिव हुनेहरू पनि त त्यही सडकमा हुने शिक्षकले पढाएर त्यहाँ पठाएको हो। मलाई पढाउने शिक्षक अहिले त्यहाँ सडकमा छ भने क्या, हेर्नुहोस्, उहाँहरू त्यहाँ सडकमा आइरहनु भएको छ अहिले बुढेसकालमा। भनिसके पछाडि शिक्षकको त्यो जायज माग छ। राज्यले एकैपटक सबै सक्दैन भने बरु 3टा माग अहिले, बाँकी माग भोलि, अर्को समयमा 1 वर्ष पछाडि 2 वर्ष पछाडि भनेर माग चाहिँ पुरा गर्दै जान सक्छ, तर माग पुरा गर्नुपर्छ। शिक्षकलाई सडकमा राखेर बालबालिका बिचली गर्न पाइँदैन।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।